नमस्ते, स्वागत छ तपाईलाई नेपाली होम कुकिङ च्यानलमा। ल हेर्नुस् त कस्तो टेस्टी तिलको लड्डु बनेको छ। तपाईहरुले पनि सेम यस्तै तिलको लड्डु सजिलैसँग घरमै बनाउन सक्नुहुनेछ। ल सुरु गरौँ है त आजको तिलको लड्डुको रेसिपी सामग्रीहरूबाट। सुरुमा मैले 400 ग्राम सेतो तिल लिएको छु, 400 ग्राम सक्खर, 2 चम्चा घिउ र थोरै बदाम लिएको छु अनि 8 देखि 9 पिस मैले इलायची लिएको छु। मैले ग्यास अन गरेँ र कराई राखेँ। हाई फ्लेममा एकछिन कराई तातिन दिएको छु। एकछिन कराई तातिसकेपछि त्यसमा तिल राख्ने र हाई फ्लेममा 3 देखि 4 मिनटसम्म एकछिन भुट्ने। यसपछि अब मिडियम फ्लेममा 2 देखि 3 मिनटसम्म भुट्ने। अब तिलको कलर चेन्ज हुन थाल्छ, त्यति बेला हामीले निकाल्ने तिललाई। त्यही कडाइमा मैले 2 चम्चा घिउ राखेँ अनि त्यसपछि मैले 400 ग्राम जुन सक्खर निकालेको थिएँ त्यो राखेँ। सक्खरलाई चाहिँ मैले मजाले सानो पारेको छु, त्यसैले यो सक्खर मजाले घुल्छ। अब यसलाई लो फ्लेममा मजाले पकाउने। सक्खरलाई लो फ्लेममा मजाले चलाउँदै पकाउनुपर्छ। सक्खरमा मैले 2-3 चम्चा जति पानी पनि हालेको छु। जब सक्खरमा फिज आउन थाल्छ र यस्तै बुलबुला आउन थाल्छ त्यति बेला हामीले बुझ्नुपर्छ कि हाम्रो सक्खर रेडी छ। यसलाई चेक गर्नलाई हामीले एउटा पानीको कटौरामा 1-2 बुन्द झारेर हेर्नुपर्छ। यदि हाम्रो सक्खर फैलिएन भने चाहिँ हाम्रो सक्खर रेडी छ। अब हाम्रो सक्खर रेडी भइसकेपछि लो फ्लेम पारेर ग्यास अन नै राख्ने र अन पारेरै हामीले तिल राख्ने। यसमा तिलसँगै मैले अघि रोस्ट गरेको बदाम पनि राखेँ। बदामलाई चाहिँ मैले ओखरमा सानसानो पारेको छु र त्यसैमा इलायची पनि राखेँ मैले। अब सबैलाई मजाले मिक्स गर्ने। र अब मिक्स भइसकेपछि ग्यास अफ गरेर कराईलाई निकाल्ने। अब तातो तातोमै हामीले गोलो गोलो लड्डु बनाउनु पर्छ। यदि चिसियो भने हामीले राम्रोसँग लड्डु बनाउन सकिँदैन। हेर्नुहोस् त, यसरी नै हामीले लड्डुलाई उफारी उफारी गोलो पार्नुपर्छ। यसरी हामीले लड्डु बनायौँ भने हाम्रो हात पनि पोल्दैन र राम्रोसँग गोलो बन्छ। यदि तपाईँहरूलाई तातो भयो भने हातमा पानी छुँदै गोलो लड्डु बनाउन सक्नुहुन्छ। मैले चाहिँ घिउको प्रयोग गरेको छु। ल हेर्नुहोस् त साथीहरू, कस्तो टेस्टी लड्डु बनेको छ। तपाईँहरूले पनि मजाले यही रेसिपी फलो गरेर घरमै तिलको लड्डु बनाउनुहोस् र माघे संक्रान्ति मनाउनुहोस्। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.